Hello guys, good morning. So guys, म चाहिँ आज हैन बिहान के बनाउँदैछु भन्दाखेरि यहाँ हेर्नुहोस् है, यो चाहिँ हो बेबी पोटेटोज हैन। यसलाई चाहिँ मैले एकदम सुक्खा गरेर बोइल गरेको हैन। यसलाई ब्याक क्यामेरा यसरी देखाउँछु ल। यहाँ हेर्नु न, यसलाई चाहिँ मैले त्यो कराईमा उसिनेको थिएँ हैन। एकदम सुक्खा छ क्या, यहाँ चाहिँ पानी केही पनि छैन। अनि यसलाई चाहिँ पुरा पानी सुकुन्जेल मैले यसलाई फ्राई गरेँ। यसको बोक्रा पनि नछिलिकन मजाले एकचोटि साफ गरेर बोइल गरेको छु। सो अब यसलाई चाहिँ म फ्राई गर्न गइरहेको छु यत्तिकै छिल्कैसँग ल। अब चाहिँ यहाँनिर चाहिँ मेरो जिरा राइस पनि पाकिसकेको छ हैन। अनि यहाँनिर चाहिँ म अब त्यो बेबी पोटेटोलाई फ्राई गर्छु। एकदम सादा ढङ्गले चाहिँ म फ्राई गर्न गइरहेको छु। यसमा चाहिँ पहिला म तेल लगाउँछु ल। सो यहाँ चाहिँ मैले तेल लगाइसकेको छु। अब यसमा चाहिँ म केही पनि लगाउँदैन, सिर्फ एउटा चाहिँ खोर्सानी हैन, सुकेको खोर्सानी अनि जिरा पड्काउँछु ल, मेथी जिरा। ल गाइस, यहाँ चाहिँ तेल खरिसकेको छ। अब म यसमा रातो खोर्सानी हैन, थोरै मेथी, अब यसमा म चाहिँ जिरा लगाउन गइरहेको छु। अनि यसको बाद चाहिँ यहाँ मैले काटेर राखेको एउटा अकबरे हैन। अब चाहिँ म बेसार पनि लगाइदिइहाल्छु। अब यति फ्राई भइसक्यो। अब यति भइसकेपछि चाहिँ म डाइरेक्ट यो आलुलाई लगाइदिन्छु यहाँ। अब यसलाई चाहिँ मजाले चटर पटर क्रन्ची क्रन्ची हुने गरेर यो बोक्रा चाहिँ मजाले, अब यसलाई चाहिँ हैन यो बोक्रा मजाले राम्रोसँगले फ्राई हुने गरेर फ्राई गरिदिन्छु ल। अनि यसको माथि चाहिँ म अब गरम मसलाहरू, जिरा धनियाँ पाउडरहरू पनि लगाइदिन्छु। ल गाइस, फाइनली हेर्नुहोस् मेरो बेबी पोटेटो चाहिँ यस्तो भइसकेको छ। यसको चाहिँ सकल सुरत हैन, already finally guys baby potatoes are ready to eat हैन, रेडी टु सर्भ हैन। सो यहाँनिर चाहिँ जिरा राइस पनि रेडी भइसकेको छ। अब हामी आमा छोरा चाहिँ खान्छौँ। हामी आमा छोरा चाहिँ सो अब हामी आमा छोरा चाहिँ सर्भ गर्दैछौँ प्लेटमा हैन। ल अब चाहिँ हामी खान्छौँ है त। ल गाइस, यो चाहिँ रहेको छ पोटेटो, यो चाहिँ रहेको छ कच्चा आमको अचार हैन। यहाँनिर चाहिँ टक्कसँगले हाम्रो लन्च पनि सर्भ भइसकेको छ। छोरा अनि मेरो ठुलो छोरा चाहिँ अहिले स्कुल गएको छ नि त, फुटबल प्र्याक्टिस चल्दैछ उनीहरूको। सो उनीहरू चाहिँ अहिले एकछिनमा आएर खान्छ, हामी चाहिँ खाएँ ल। आलुको बोक्रासँगै खायो भने चाहिँ भिटामिन हुन्छ अरे क्या, मैले कहीँ कतै सुनेको। पहिला पहिला सानोमा यस्तो खान्थ्यो नि त हामी, बेबी पोटेटोलाई छिल्का नउतारिकन डाइरेक्ट यसरी खान्थ्यौँ कि। गाइस, यहाँ चाहिँ बन्दैछ मेरो दिउँसोको खाजा हैन। खाजामा चाहिँ के बनाउँदैछु भन्दा म्यागी बोइल गर्दैछु अहिले चाहिँ म। अनि यहाँ चाहिँ म्यागीको चाउमिन बनाउन आँटेको म चाहिँ, नुडल्स हेर्नु। अब यसलाई चाहिँ म बोइल गरेर यो भइसकेको छैन, तार्छु ल। ल फाइनली गाइस, हाम्रो चाहिँ म्यागी चाउमिन पनि बनिसकेको छ हैन। यहाँ चाहिँ मैले बिहानको बेबी पोटेटोजलाई त्यसको छिल्का उतारेर पनि लगाइदिइसकेको छु हैन। छिया यता, छोरा यता खाँदैछ सानो।
ठुलो चाहिँ उता किचनको बाहिर खान्छ अरे, नेल्स काट्दै थियो उतै खान्छ अरे। सो अनि अब हाम्रो चाहिँ खाजा खाने कार्यक्रम पनि भइसकेको छ, देख्न सक्नुहुन्छ। अब चाहिँ होइन यो खाजा खाइसकेर हल्का गाउँ डुल्नु पर्ने हुन्छ, पुरा पसिना पसिना आइरहेछ, बाहिर चाहिँ फेरि पुरा शीतल दिन्छ नि त। सो अनि आजको लागि मेरो भिडियोलाई यति नै एन्ड गर्न चाहन्छु। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा बताइदिनु होला, साथै लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching, bye guys.